दर्शकबिन नमस्कार, तपाईहरू अहिले हेरिरहनु भएको छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, हामीहरूले तपाईहरूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित लोकदोहोरी गायिका रेणुका भट्टराईका बिहेका भिडियोहरू निरन्तर तपाईहरूमाझ अपलोड गरिरहेका छौँ। चर्चित गायिका रेणुका भट्टराईको बिहे सम्पन्न भएको छ। यो बिहेको अन्तिम भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अहिलेसम्म तपाईहरूले चर्चित गायिका रेणुका भट्टराईलाई वैवाहिक जीवनको शुभकामना दिनुभएको छैन भने हाम्रो तलको कमेन्ट बक्समा चर्चित गायिका रेणुका भट्टराईलाई वैवाहिक जीवनको शुभकामना दिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित गायिका रेणुका भट्टराईको बिहे सम्पन्न भएको छ भने चर्चित गायिका रेणुका भट्टराई रूपन्देही बुटोलको सैना महिनादेखि उनको बिहा भरतपुर चितवनमा भएको हो भने भरतपुर चितवनमा बस्ने नरेन्द्रसँग उनी वैवाहिक जीवनमा बाँधिएकी हुन्। जानकारी प्राप्त भए अनुसार चर्चित गायिका रेणुका भट्टराई र उनका श्रीमान बीच केही समयदेखि प्रेम सम्बन्धमा रहेको पनि खुलासा भएको छ। यद्यपि यो विषयमा गायिका रेणुका भट्टराईले अहिलेसम्म खुलासा गरेकी छैनन्। त्यस्तै अहिले गायिका रेणुका भट्टराईको यो बिहेलाई लिएर धेरैजनाले टीका टिप्पणी समेत गरेका छन्। गायिका रेणुका भट्टराईको बिहे निकै नै ठुलो तामझामको साथ भएको र हल्दीको विषयलाई पनि लिएर धेरैजनाले अहिले प्रश्न उठाएका छन्। तर जे होस्, गायिका रेणुकाको बिहे भने सभ्य र भव्यका साथ भएको छ। यता गायिका रेणुका भट्टराईको घरमा नेपालकै चर्चित कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो भने चितवनमा भने नेपालका चर्चित कलाकारहरूको उपस्थिति रहेको थिएन। चितवनवासीहरूको त्यहाँ निकै नै बाक्लो उपस्थिति रहेको थियो। त्यस्तै गायिका रेणुका भट्टराई र उनका श्रीमानको जोडीलाई अहिले धेरैजनाले प्रशंसा गरेका छन्। नेपाली हिन्दू संस्कार परम्परा अनुसार गायिका रेणुका भट्टराईको बिहे सम्पन्न भएको छ। गायिका रेणुका भट्टराईले बिहेका कार्यक्रमहरूमा जति पनि खेलिने गेमहरू सासु आमा र उनका श्रीमानलाई उनले जितेकी छिन् भने यसले गर्दा पनि बिहे अझै रोचक भएको छ। यसो त नेपालकै चर्चित गायिका भएकै कारणले गर्दा पनि बिहे निकै नै रमाइलो भएको हो। त्यसपछि गायिका बिहे लगत्तै उनका श्रीमानसँग युके जाने भन्ने हल्ला पनि चलेको छ। यद्यपि उनका श्रीमान र गायिका रेणुका भट्टराईले भने युके जाने विषयमा कुनै पनि कुराहरू खुलासा गरेका छैनन्। जहाँसम्म गायिका रेणुका भट्टराई अबको 15 दिनपछि उनका श्रीमानसँग युके जाने धेरैजनाले आकलन गरेका छन्। जे होस्, गायिका रेणुका भट्टराईको वैवाहिक जीवन सुखद बनोस्, हाम्रो तर्फदेखि यही कामना छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।